जय मसीह तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ। आत्महत्यामा के नै खराबी छ र? भाइ हो, हामीले एशियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौं, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौं कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौं। पहिलो कोरिन्थी 1:8 पद। यदि जीवन संयोग वा घटनाको मात्र कुरा हो भने जब जीवन कठिन हुन्छ तब आफ्नो जीवन समाप्त गर्ने कुरा तपाईँ बाहेक अरू कसैको लागि धेरै चिन्ताको विषय हुनु हुँदैन। तर अर्कोतर्फ यदि जीवन विशेष योजनाको साथमा परमेश्वरको आफ्नै स्वरूपमा उहाँद्वारा बनिएको हो भने तपाईँले आफ्नो जीवन समाप्त गर्ने निर्णय तपाईँको हातको कुरा होइन, किनभने जीवन यति पवित्र र बहुमूल्य छ कि अधिकांश प्रमुख धर्महरूमा आत्महत्या निषेध गरिएको छ। तर परमेश्वरले यसलाई कसरी हेर्नुहुन्छ त? यदि तपाईँको जीवनको लागि परमेश्वरसँग योजना र उद्देश्य छ भने के त्यो योजनामा आत्महत्या समावेश हुन सक्छ र? के जीवन कहिले यति कठिन र हताश हुन्छ र के परमेश्वरले तिनीहरूलाई समाधान गर्न सक्नुहुन्न? आत्महत्या भनेको आफैमा एउटा स्टेटमेन्ट, एउटा विवरण हो जसमा परमेश्वर तपाईँ म अहिले भएको परिस्थितिलाई वा मैले जीवनमा अहिले भोगिराखेको समस्या र चुनौतीहरूलाई परिवर्तन गर्नको लागि र मलाई यस अवस्थाबाट निकाल्नको लागि सक्षम हुनुहुन्न। तपाईँ यति शक्तिशाली पनि हुनुहुन्न र सायद तपाईँ मेरो त्यति वास्ता पनि गर्नुहुन्न। त्यसकारण अब मैले मेरो जीवन समाप्त गर्नुभन्दा अर्को कुनै बाटो देखिरहेको छैन। यी अभिव्यक्तिहरू समावेश भएको हुन्छ। यो एक दुःखद कथन हो र पूर्णतया गलत छ। आत्महत्याको यो विशेष मुद्दामा ध्यान केन्द्रित गरौँ जुन आज हामीले सोच्न चाहेको र सोच्न सक्ने भन्दा धेरै प्रचलित छ। 18 र 24 वर्षको उमेर समूहका मानिसहरूको मृत्युको प्रमुख कारण आत्महत्या हो। तर पहिले यो समस्यालाई परमेश्वरले कसरी हेर्नुहुन्छ भन्ने बारे कुरा गरौँ। यद्यपि बाइबलले यसबारेमा धेरै कुरा गर्दैन, बाइबलमा 5वटा आत्महत्याहरू उल्लेख गरिएको छ। पहिलो साउल राजाको र अन्तिम यहुदा इस्करियोतको, जसले आफैलाई झुन्ड्याएर आत्महत्या गरेका थिए। बाइबलले मानिसको मृत्यु तय गरिएको विषय हो भन्ने बारे चाहिँ कुरा गरेको छ। हिब्रू 9:27 लेखिएको छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ। यदि हाम्रो जन्मको सन्दर्भमा परमेश्वरको योजना र उद्देश्यहरू छ भने त्यही योजना र उद्देश्य अनुरूप हाम्रो आयु र हाम्रो मृत्यु कहिले र कसरी हुन्छ भन्ने कुरा पनि परमेश्वरले नै निर्धारण गर्नुभएको हुनुपर्छ। यो विचारलाई अझ प्रष्ट बुझ्नको लागि एउटा उदाहरण दिन्छु। मानौ तपाईँले बेलायतको बकिङहम प्यालेसबाट रानीलाई भेट्नको लागि निमन्त्रणा पत्र पाउनुभयो। आफूसँग भएको सबैभन्दा उत्कृष्ट लुगा राखेर तपाईँले आफ्नो सुटकेस प्याक गर्नुभयो। लन्डनको लागि सस्तो हवाई टिकट काट्नुभयो। तपाईँलाई शुक्रबार निमन्त्रणा गरिएको छ, तर तपाईँ सोमबार नै लन्डन पुग्नुभयो। लन्डनका होटलहरू साह्रै महँगो रहेछन् र आफूसँग थोरै मात्र पैसा छ भन्ने कुरा जानकार भइसकेपछि तपाईँले दरबार नजिकै निकै सस्तो होटलमा बस्ने निर्णय गर्नुभयो। तर त्यहाँको खाना, ओहो, साह्रै नराम्रो, साह्रै नमिठो। त्यो माथि त्यहाँको वेट्रेसले पनि तपाईँसँग साह्रै अभद्र व्यवहार गरिन्। तपाईँ जुरुक्क उठ्नुहुन्छ र भन्नुहुन्छ, बस अति भयो, म शुक्रबारसम्म यसरी यहाँ बस्न सक्दिनँ। तपाईँले आफ्नो निमन्त्रणा कार्ड उठाउनुभयो र त्यसमा लेखिएको मिति आफ्नो औँलाले छोप्दै दरबारको सुरक्षाकर्मीलाई देखाउनुभयो। ती सुरक्षाकर्मी र त्यसपछि दर्जनौं सेक्रेटरीहरूलाई पछार्दै तपाईँ रानी बसेको कोठासम्म त पुग्नुभयो। त्यहाँ रानी बसेर आफूले गर्ने नियमित कामकाज गरिरहनु भएको थियो। हुन सक्छ जुन दयालु स्वभावको रानी हुनुहुन्छ उहाँले तपाईँसँग बोल्नु पनि हुन्थ्यो होला, तर खैर तपाईँ त्यहाँ अनियमित तरिकाले पुग्नु भएको छ। मलाई थाहा छ यो उदाहरण त्यति स्पष्ट नलाग्ला, तर यसले हामीले कुरा गरिरहेको विषयमा भने केही थप बुँदाहरू प्रष्ट पारेको छ। आफ्नो जीवन त्याग गर्ने मानिसहरू पनि त्यस्तै हुन्छन्। आफ्नो जीवन समाप्त गर्नेहरूमध्ये 1/3 ती मानिसहरू हुन् जो मलाई मद्दत चाहिएको छ भनेर सहायताको लागि रुनेहरू हुन्। उनीहरू मर्न चाहँदैनन्। अर्को 1/3 दुविधावादीहरू छन्। उनीहरूलाई मतलब नै छैन कि उनीहरू बाँचुन् कि मरुन्।
उनीहरूको जीवन यति दयनीय अवस्थामा पुगिसकेको हुन्छ कि उनीहरूले जीवनको सम्पूर्ण अर्थ नै गुमाइसकेका हुन्छन्। र अर्को एक तिहाई आफू के गर्दैछु भन्ने बारे राम्रोसँग जानकार व्यक्तिहरू हुन्छन्, तर उनीहरू यति निराश, हताश र उदास हुन्छन् कि उनीहरूलाई बस आफ्नो जिन्दगी समाप्त गर्नु छ र आफ्नो अस्तित्व मेटाउनु छ। निष्कर्ष यो हो, यदि जीवन परमेश्वरबाट आएको हो भने यो जीवन परमेश्वरकै हो र भलै अहिले तपाईँको जीवन जतिसुकै निराश, गाह्रो, अप्ठ्यारो अवस्थामा किन नहोस्, त्यहाँबाट निस्कने बाटो छ, किनकि परमेश्वरसँग तपाईँको लागि योजना र उद्देश्यहरू छन्। यसमा तपाईँ निश्चित हुन सक्नुहुन्छ कि जुन पुस्तकमा, जुन पृष्ठमा परमेश्वरले तपाईँको नाम लेख्नु भएको छ त्यहाँ आत्महत्या लेखिएको छैन।